सञ्चारकर्मी ऋषि धमलाप्रति समर्पित रहेर लेखेको यो कविता राख्न गइरहेको छु। कविताको शीर्षक छ जनता जान्न चाहन्छन्। ओ ऋषि धमला, ओ ऋषि धमला, तिमी मेसिन हौ कि मान्छे हौ? ओ ऋषि धमला, तिमी मेसिन हौ कि मान्छे हौ? जनता जान्न चाहन्छन्। कलिलो सुकोमल अनुहार लिएर, कलिलो सुकोमल अनुहार लिएर सपनाको सहरमा प्रवेश गरेदेखि तिम्रा भोगाई र अनुभूतिहरू, तिमीले भोगेका हजारौँ चुनौतीहरू, तिम्रो मेहनत र रगत र पसिनाले बागमती शर्माएर बगेकी छन्। विद्युतीय रेलको गतिमा, अन्तरिक्ष यानको गतिमा परिक्रमा गर्दै भूमण्डलको प्रवाह गरिरहन्छौ खोजमूलक संसारहरू। ओ ऋषि धमला, तिमी मेसिन हो कि मान्छे हौ? यावत चुनौतीहरू कसरी पार लगाउँछौ? ओ रोबोट रूपी मान्छे, रिपोर्टर्स क्लबदेखि प्राइम मिडियासम्म विद्युतीय रफ्तारमा कुदिरहन्छौ। कहिलेकाहीँ त लाग्छ त्रिशुलीको वेग हौ। त्रिशुलीको छालसँगै त्रिशुलीकै पानी खाएर हुर्किएको तन्देरी धमला चट्टानसँग ठोकिँदै ठोकिँदै मजबुत र धारिलो कसरी बनेको होला? जलेर उज्यालो दिनुपर्छ, जल्दा जल्दै कुदिरहनुपर्छ देश र जगतको र एलिजाको लागि। कहिले भिडमा त कहिले एकान्तमा तिमी बोलिरहनुपर्छ। ओ रोबोट रूपी मान्छे ऋषि धमला, तिमी मेसिन हौ कि मान्छे? जनता जान्न चाहन्छ।